नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु टेक्निकल दाजुको नयाँ भिडियोमा। आज मैले लिएर आएको छु युट्युबको अपडेट। युट्युबले हालै एउटा अपडेट लिएर आएको छ, जुन अपडेटको कारणले चाहिँ अब फेक युट्युबरहरूको दिन गएको छ। अब फेक युट्युबरहरूले चाहिँ युट्युबमा चाहिँ काम गरे पनि उनीहरूले विभिन्न चाहिँ सेवा सुविधाहरू नपाउने भएका छन्। तपाईँले धेरै फेक युट्युबरहरू देख्नु भएको होला युट्युबमा, जसले चाहिँ युट्युबमा चाहिँ थम्बनेलमा बेग्लै, बाहिर लेखिएको हुन्छ बेग्लै कुरा भने भित्र चाहिँ कन्टेन्ट हुन्छ बेग्लै कुरा। यस्तो युट्युबरहरूले चाहिँ विभिन्न फेक कुराहरू लगाएर तपाईँ आफ्नो भ्युज बढाउन लागि चाहिँ विभिन्न चाहिँ फेक कुराहरू अपलोड गरिरहेका छन्। जस्तो युट्युबरहरूले चाहिँ अब चाहिँ कारबाहीमा पर्ने भएका छन् अथवा युट्युबले त्यस्तो युट्युबरहरूलाई कारबाही गर्नको लागि चाहिँ विभिन्न किसिमको अपडेट लिएर आएको छ। सिम्पल तपाईँलाई म यो भिडियो एकदम छोटो हुन्छ, तपाईँले भिडियोलाई स्किप नगरिकन भिडियो पुरै हेर्नुहोस्, किनभने तपाईँहरू यदि युट्युबर हो अथवा तपाईँले युट्युब बारेमा केही तपाईँलाई सिक्न मन छ भने तपाईँले यो भिडियो पुरै हेर्नै पर्ने हुन्छ। हालै केही हप्ता अगाडि, हुन त एक हप्ता अगाडिका आएको अपडेट हो। मेरो युट्युबमा केही समस्या भएको कारणले मैले यो भिडियो अपलोड गर्न सकिनँ। तपाईँलाई मैले एक हप्ता भए पनि तपाईँलाई म सिम्पल भाषामा चाहिँ युट्युबले निकालेको नयाँ अपडेटको बारेमा तपाईँलाई म बताउनेछु। युट्युबले धेरै अपडेटहरू निकालेको छ। त्यो मध्येको महत्त्वपूर्ण अपडेट भनेको सिल्भर प्ले बटन चाहिँ जुन चाहिँ प्राप्त हुन्थ्यो 1 लाख सब्सक्राइबर पुगेपछि, 1 लाख सब्सक्राइबर हाम्रो च्यानलमा पुगेपछि तपाईँहरूले युट्युबमा चाहिँ तपाईँले सिल्भर प्ले बटनको लागि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्थ्यो भने त्यो यसको बारेमा अपडेट लिएर आएको छ भने अर्को अपडेट छ भेरिफिकेसन ब्याजको लागि, जुन चाहिँ युट्युबले 1 लाख सब्सक्राइबर भएपछि तपाईँको युट्युब च्यानललाई चाहिँ युट्युबले तपाईँको च्यानलको नामको छेउमा राइट चिन्ह लगाएर चाहिँ एउटा भेरिफिकेसन गरिदिन्थ्यो, जुन कारणले तपाईँको युट्युब च्यानल एज अ ब्रान्डको रूपमा चाहिँ प्रसिद्ध देखिन्थ्यो। अनि त्यो भेरिफिकेसन ब्याज प्राप्त भएपछि तपाईँकोमा स्पोन्सरसिप, तपाईँकोमा एडहरू पनि निकै प्ले हुन्थे। अब यसको बारेमा युट्युबले नयाँ अपडेट लिएर आएको छ, जुन अपडेट तपाईँलाई म सिम्पल भाषामा चाहिँ बताउँदैछु। मैले अघि पनि भनिहालेँ, पहिलो अपडेटमा छ युट्युबको सिल्भर प्ले बटनको बारेमा, जुन चाहिँ 1 लाख सब्सक्राइबर पुगेपछि तपाईँहरूले यसको लागि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको युट्युब च्यानलमा कुनै पनि किसिमको कन्टेन्ट भए पनि, जुनसुकै किसिमको कन्टेन्ट भए पनि तपाईँको युट्युब च्यानलमा तपाईँले चाहिँ 1 लाख सब्सक्राइबर पुगेपछि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्थ्यो भने अब के भएको छ भने, पहिले के हुन्थ्यो भनेदेखि 1 लाख सब्सक्राइबर पुग्ने बित्तिकै हामी सिल्भर प्ले बटनको लागि एप्लाई गर्थ्यौँ भने अब के भएको छ भने 1 लाख सब्सक्राइबर तपाईँको पुग्ने पनि हुन्छ र प्लस तपाईँको चाहिँ कन्टेन्टमा क्वालिटी हुनुपर्छ। तपाईँले फेक भिडियो हाल्नुभएको छ, तपाईँको चाहिँ थम्बनेलमा बेग्लै र तपाईँको भिडियोमा बेग्लै छ, तपाईँले चाहिँ थम्बनेलमा चाहिँ क्लिक बिट हुने खालको तपाईँको चाहिँ लेख्नुभएको छ अथवा तपाईँको भिडियोमा चाहिँ क्वालिटी कन्टेन्ट छैन भने तपाईँको चाहिँ अब तपाईँले सिल्भर प्ले बटन चाहिँ तपाईँले प्राप्त गर्नुहुन्न। तपाईँले चाहिँ युट्युबले तपाईँले त्यसमा तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको चाहिँ सिल्भर प्ले बटनको लागि युट्युबले चाहिँ त्यसलाई रिजेक्ट गरिदिन्छ भने तपाईँले चाहिँ अब सिम्पल चाहिँ युट्युबमा तपाईँले भिडियो अपलोड गर्नुभयो भने तपाईँको भिडियोमा तपाईँको च्यानलमा 1 लाख सब्सक्राइबर पुग्नुपर्ने हुन्छ, प्लस तपाईँको भिडियोमा क्वालिटी कन्टेन्ट पनि हुनुपर्ने हुन्छ। फेक भिडियोहरू हुनु भएन, तपाईँले भ्युजको लागि तपाईँले विभिन्न किसिमको अनावश्यक किसिमको टपिकको भिडियोहरू बनाउनु भएन। तपाईँको चाहिँ भिडियोले चाहिँ मानिसलाई चाहिँ कुनै पनि किसिमको ज्ञान त कुनै पनि किसिमको चाहिँ नलेज दिएको हुनुपर्ने छ भने तपाईँको भिडियोमा तपाईँले फेक कन्टेन्ट हाल्नुभएको छ भने त्यसलाई अनक्वालिफाइड मानेर तपाईँको चाहिँ एप्लिकेसनलाई तपाईँको चाहिँ रिजेक्ट गरिदिन्छ युट्युबले। ब्याज चाहिँ 1 लाख सब्सक्राइबर पुगेपछि सिल्भर प्ले बटनको जस्तै तरिकाले हामीले एप्लाई गर्न सकिन्थ्यो, जुन एप्लाई भएपछि हाम्रो च्यानल एज अ ब्रान्डको रूपमा चाहिँ देखिन्थ्यो भने अब के भएको छ भने सेम सिल्भर प्ले बटनको जुन रुल छ, तपाईँको कन्टेन्टमा क्वालिटी हुनु पर्यो। तपाईँको कन्टेन्टमा क्वालिटी भएन भने तपाईँले भेरिफिकेसन ब्याज तपाईँले प्राप्त गर्न सक्नुहुन्न। तपाईँको च्यानल चाहिँ एज अ ब्रान्डको रूपमा चाहिँ देखिनु पर्यो। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।